अरिङ्गालको लार्भा स्वादिष्ट र पौष्टिक मानिने हुँदा यसको परिकार खाने चलन बढ्दैछ। होटल रेस्टुराँमा अरिङ्गालको परिकार बेचेर कतिपयले अर्थोपार्जनको माध्यम बनाएका छन्। गोरखा, म्याग्दी लगायत ठाउँका होटलहरूले अरिङ्गालका परिकार बेच्ने गर्छन्। यसले राम्रै आमदानी हुने गरेको गोरखा स्थित होटल व्यवसायी विमला ढुङ्गाना भन्छिन्।
हामीले आज गएर 10 माना जति बल्ल बल्ल तल लिएर आयो भने पनि त्यो भोलिपल्टसम्मलाई पुर्याउन गाह्रो हुन्छ। ल्याउनु बित्तिकै सकिन्छ। अरिङ्गल खेती गर्न सक्यो भने हामीले जति पनि बेच्न सक्छौँ जस्तो लाग्छ क्या यो होटेलमा चाहिँ। सहिलखन गाउँपालिकाले आफ्नै होमस्टेमा बेच्ने भने भएर त्यहाँबाट बेच्नलाई अलि रोक लगाएको भएर तिनीहरूलाई अलिक गाह्रो भइरह, तर पनि बाहिर खेती गरेको मानिसहरूसँग हामीले लिएर आउँछौँ। कोही कोहीले मिलाएर 1000मा दिनुहुन्छ, तर हामी मानाको बेच्दा चाहिँ 1500 1450सम्म बेच्छौँ। प्लेटको 500को दरले पकाएर नै बेच्ने गरेको छ।
कतिपय समुदायमा त अरिङ्गाल कुल पितृलाई नै चढाउने चलन छ। पर्यावरण प्रणालीमा महत्व रहने भएकाले प्राकृतिक कुचिकार र रोग व्याधि नियन्त्रक समेत मानिने अरिङ्गाललाई संरक्षण गरिनुपर्ने आवाज उठ्न थालेका छन्। मौरी प्रजातिमा पर्ने अरिङ्गाल बारुला लगायत किराको परागसेचनमा महत्वपूर्ण भूमिका छ। त्रिभुवन विश्वविद्यालयको प्राणी शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर इन्द्रप्रसाद सुवेदी भन्छन्,
वर्ल्डबाट करिब करिब 1 मिलियनको हाराहारी सङ्ख्या भनेको मेजोरिटी इन्सेक्ट्सहरू हुन्। त्यो हुनाले यो नम्बर अफ स्पिसिसको हिसाबले सबै हिसाबले सबभन्दा बढी एडेप्टेड अर्गानिजमको ग्रुप भएको हुनाले फुड चेनमा चाहिँ यिनीहरूको ठुलो भूमिका हुनु स्वाभाविक हो। र यो सबै खाले हेबिट्याटमा पाउने त्यो खालको हुन्छ कि किराहरू, त्यो हुनाले धेरै ठुलो भूमिका छ। हेबिट्याटलाई डिस्ट्रोय हुन दिनु भएन, त्यो चिजमा चाहिँ ध्यान पुर्याउनु पर्यो हामीले चाहिँ। र अर्को कतिपय अवस्थामा जुन गलत तरिकाले पेस्टिसाइड्सहरूको प्रयोग भइरहेछ, त्यो पेस्टिसाइड्सको प्रयोगको कारणले गर्दाखेरि पनि यिनीहरूको सङ्ख्यामा चाहिँ असर परिराखेको छ, त्यो चिजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
व्यवस्थित शिकार गर्दैमा अरिङ्गाल लोप नै हुने खतरा नरहे पनि घातक ढंगले शिकार गरेमा भने अरिङ्गाल हराउँदै जाने जानकारहरू बताउँछन्। वासस्थानमा बाधा पुगेको र जिस्क्याइएको अवस्थामा मात्र अरिङ्गालले मानिसलाई चिल्ने गर्छ। अरिङ्गालको टोकाइबाट वर्षेनी मानिसको मृत्यु समेत हुने गरेको छ। त्यसैको कारण यसप्रति भयसँगै नकारात्मक धारणा व्याप्त छ। प्राकृतिक या मानवीय कारणबाट किरा फट्याङ्ग्रा नासिँदै गएमा पारिस्थितिक पद्धतिमा असर पुग्ने विज्ञहरू बताउँछन्। डिभिजन वन कार्यालय कास्कीका प्रमुख कोमल राज काफ्लेले भने,
क्लाइमेट चेन्जको हिसाबले र मान्छेका विविध क्रियाकलापले संसारमै कीट पतङ्गहरूको पपुलेसन एकदम डिक्लाइन हुँदै गइरहेको, किरा फट्याङ्ग्राहरूले वनस्पतिको पोलिनेसनमा डाइरेक्ट कन्ट्रिब्युट गर्ने र ती किरा फट्याङ्ग्रा नाश हुँदै जाँदाखेरि अनि यो पोलिनेसनमै प्रभाव पारेर अनि फलै नलाग्ने चाहिँ अवस्था आउन सक्छ। के बुझ्न पर्यो भने मान्छेले यो खायो भने एकदमै शक्ति प्राप्त हुन्छ भन्ने टाइपको गलत चाहिने चिजलाई पनि हामीले चाहिँ अलिकति चिर्नुपर्छ र यो कामलाई रोकथाम नै गर्यो भने अनि बल्ल यिनीहरूको रोल चाहिँ अब नाश नहुन सक्छ। त्यस कारण त्यो टाइपको प्रचार प्रसार र केही रूपमा चाहिँ कानुनी सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने देखिन्छ।
पर्यावरण संरक्षणका साथै खानेकुराको उत्पादनमा किरा फट्याङ्ग्राले महत्वपूर्ण भूमिका खेल्ने गर्छ। सामान्यतया एक गोला अरिङ्गालले एक दिनमा 3000 भन्दा बढी लामखुट्टे तथा हानिकारक किराहरू खाई प्राकृतिक सन्तुलन कायम गर्न मद्दत गर्ने अध्ययनले देखाएको छ। वन जंगलमा पाइने जुनसुकै जीवजन्तु र कीट पतंग नष्ट गर्नु कानून विपरीत भएकाले त्यस्ता क्रियाकलाप राष्ट्रिय निकुञ्ज तथा वनजन्तु संरक्षण ऐन 2029 अनुसार दण्डनीय मानिन्छ। अरिङ्गालको टोकाइबाट घाइते हुने मध्ये 25% मानिसको मृत्यु हुने गरेको छ। अरिङ्गालको खिलमा हुने मेलेटिन र एमापिन नामक विषालु पदार्थले मानिस वा अन्य जन्तुको कोषलाई छेड्ने र रक्तनली हुँदै मस्तिष्कसम्म पुगेर रक्त सञ्चारमा अवरोध गर्ने चिकित्सकहरू बताउँछन्। डाक्टर विमल शर्मा चालिसे भन्छन्,
धेरैवटा अरिङ्गालले टोकेको छ अनि तुरन्तै उपचार गर्न सकिएन भने त्यतिखेर मृत्यु हुने हो। धेरै ठाउँमा टोक्यो भने त्यसको असर हाम्रो शरीरको विभिन्न अङ्गहरूमा पर्छ, जसमा मस्तिष्क, मुटु, मृगौला, यो सबै अङ्गहरूमा पर्न सक्छ। तत्काल प्रेसर कम भएर होइन, शरीरमा जति हुनुपर्ने त्यस्तो प्रेसर नभएर मान्छे चाहिँ सक भन्छौँ हामी, एनाफाइल्याक्टिक सक अथवा मल्टी अर्गान डिस्फङ्सन सिन्ड्रोम। त्यो भनेको चाहिँ तत्कालै रक्तचाप एकदमै कम हुने, न्यून हुने र शरीरका सबै अङ्गहरूमा चाहिँ असर गरेर कहिलेकाहीँ मृत्युसम्म हुने सम्भावना हुन्छ यदि समयमै उपचार गरिएन भने।
पछिल्लो समय वन जंगलमा अरिङ्गालका गोला कम देखिन थालेको जानकारहरूको भनाइ छ। अरिङ्गाल हराउँदै जानुमा विभिन्न कारण मानिएको छ, जसमध्ये यसको शिकार एक हो। सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य प्रेम लामिछाने आगो लगाएर बोट बिरुवामै हानि पुग्ने।
गरी अरिङ्गालको शिकार गर्नु उपयुक्त नभएको बताउँछन्। वन क्षेत्रका महत्वपूर्ण मुद्दा पनि ओझेलमा पारिएको भन्दै उनले भने,
शिकार गर्ने पारखीहरू बढेको कारण यी विभिन्न खालको दृष्टिकोणहरू राख्दै यस्तो गोलाहरूलाई पोल्ने गरेको हुनाले यो घट्दै गरेको जस्तो महसुस हुन्छ। यसको निगरानी गर्ने, संरक्षण गर्नुपर्छ भन्ने यसको अभियन्ता, यो सचेतना कार्यक्रमहरू त्यस्तो देखिन्न। त्यसो भएको हुनाले यो सहजै घटेको देखिन्छ। यसले यो कुरामा फाइदा पुर्याइरहेछ भन्ने कुराको हाम्रो सरकारी कार्यक्रम, बजेट, योजनासँग यो कुरा अलि नजोडिएको हुनाले यो घटेको हो कि भन्ने जस्तो देखिन्छ।
नेपालमा अरिङ्गाल र बारुलाका 11 प्रजाति छन्। यी दुई प्रजाति श्रावणदेखि मङ्सिरसम्म बढी सक्रिय हुने गर्छन्। अरिङ्गालले देख्न सक्ने क्षमता धेरै हुने र याम अनुसार वासस्थान फेर्ने गरेको जानकारहरू बताउँछन्। फूलबाट लार्भा, लार्भाबाट प्युपा र प्युपाबाट वयस्क हुनु अरिङ्गालको जीवनचक्र हो। अरिङ्गालले मौरी, झिङ्गा आदि किरालाई आहार बनाउँछन्। पहाडी भेगमा रातो र कालो गरी दुई थरी अरिङ्गाल पाइने गरेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।